पुरै गाउँभरि पहिला सुरु गरेँ मैले हो, पहिला 58 सालमा मैले सुरु गरेँ एक कट्ठाबाट, त्यसपछि 2 जना, त्यसपछि 3 जना, त्यसपछि अहिले 60 जना घरधुरी तरकारीमा लागेको छ 370 कट्ठामा पुरै एरिया।
दाइ, किसानी खेती किसानीको बारेमा मान्छेले कहिलेकाहीँ निराश व्यक्त गर्छन् के, केही भएन भने जस्तो कुरा गर्छन्, तपाईँको अनुभव के छ?
मेरो अनुभव छ, आज नभए पनि भोलि त हुन्छ। हामी मेहनत गर्ने मान्छे, आज नभएको चिज भोलिसम्म हुन्छ। आज यो आशा छ कि पानी नपरेर यो बिग्रियो, जस्तै कुनै प्रकोपले यो बिग्रियो, अब अर्कोचोटि त हुन्छ।
भएको छ कि छैन हजुरको?
अहिले त भएको छैन, घाटा लागेको छैन तरकारी खेतीमा सर, भएकै देखिन्न। भरि नै तरकारी खेती गर्छ।
दाइ, आफ्नै जग्गा हुन्छ कि भाडामा पनि लिन्छन् मान्छेले?
भाडामा पनि छ, भाडामा छ 5000 रुपियाँ कट्ठा, कट्ठाको 5000 तिरेर हामी कमाउँछौँ। यहाँ कतिवटा किसान हाम्रो भाडामा छन्। जस्तै अस्ति हेर्नुभयो भने टङ्की लालेको बड्डो 3 कट्ठा भाडामा छ, 15,000को वर्षको तिरिरहेछ।
अनि यो गाउँभरिको तरकारी बिक्री हुन्छ?
बिक्री हुन्छ, अट्दै अट्दैन, पुग्दै पुग्दैन माल। उहाँ कति फोन आइरहेछन्, उहाँ महेन्द्र शाही दाईको उहाँ सुर्खेतबाट आउँछ, कसैको दाई चिचिन्डा पठाइदिनुहोस्, कोहलपुरबाट आउँछ दाई चिचिन्डा तयार भयो कि भयो छैन, 2 क्विन्टल पठाइदिनुहोस्, 4 क्विन्टल पठाइदिनुहोस्। रानी तलाउमा यहाँ पुग्दैन, कहाँ कहाँ पुग्छ, कहाँदेखि मान्छे आइरहेछ। मेरो नाम गोपी प्रसाद यादव, राधाकृष्ण कृषि सहकारी संस्थाको अध्यक्ष। यो तरकारी हामी सुरु गरेको 2070 सालदेखि सुरुमा छ। यसको संरचना जिल्ला कृषि विकास कार्यालयले अनुदानमा बनाइएको छ। तर यसमा हामी 2071 6 15मा यो प्रमाणपत्र हासिल गर्यो। सहकारीको संरचनामा हामी त्यति बेला 105 जना सदस्य राखेर यो गठन गरेको। त्यसमा 70 जना पुरुष अनि 35 जना महिला उपस्थितिमा अहिले हाम्रो 220 जना छन्। हाम्रो यो कृषि सम्बन्धीमा तरकारी खेतीमा धेरै जोड दिएको छ। 370 कट्ठामा तरकारी उत्पादन छ अहिले। त्यसपछि अब सिँचाइको अभावले जुन जुन ठाउँमा सिँचाइको आवश्यक छ सुविधा, त्यसमा तरकारी उत्पादन अरू आउने समयमा गर्छौँ। अहिले बर्खेको सिजनमा अलि पानीको अभाव छैन, त्यस्तै आकाशीय भरमा खेती भइरहेको छ। त्यसमा हाम्रो 370 कट्ठामा लगाए 60 जना कृषक घरधुरी, 60 जना घरधुरी 370 कट्ठामा छ। आउने अर्को बसन्ते बालीमा त्यसभन्दा अब हाम्रो यो क्षेत्रमा तरकारी लागेको देखिन्छ चिचिन्डा र घिरौला, अर्को तोरई, बोडी, भिन्डी, काँक्रा, लौका, यति 370 कट्ठा भित्रमा परेको छ। त्यसमा हाम्रो सङ्कलन केन्द्रमा आउने गरी 10 देखि 15 क्विन्टलसम्म प्रत्येक दिन। त्यसको बिक्रीमा अब स्थानीयमा भनौँ यो रानी तलाउ लगायत कोहलपुर अनि यो हवलदारपुर बजारमा त्यहाँ व्यापारी यहीँ आउनुहुन्छ। यता हाम्रो रिक्सा यहीँ छ, त्यो त्यसैमा लोड गरेर गइजान्छ। अब यहाँको हाम्रो किसान आजदेखि 10 वर्ष पहिला जङ्गलमा दाउरा काटेको मान्छे आज 5 कट्ठा तरकारीमा खेती गरिरहेका छन्। आज त्यहाँ उसले सुखिरा किनेर खाने मान्छे 5 कट्ठामा तरकारी लगाउँदा आज खुसी देखिन्छ। हाम्रो यो सुविधा सरकारले गरेको।
अनि यो सहकारीले चाहिँ किसानलाई चाहिँ के के राहत गरेको छ त? पहिलो कुरा त त्यो जस्तै खरिद गर्ने कुरा त भयो नै, त्यो सँगसँगै सबै कुरा भनिदिनु त।
अब बिउ हामी यो चिचिन्डाको बिउ किसानले आफै राख्छन्, आफै उत्पादन गर्छन्। अर्को हामी किसानले मिटिङ गरेर कुन बिउ राम्रो उत्पादन दिन्छ, कुन बिउ धेरै कहाँबाट ल्याउने, अब खुर्सानी लगाउने आउँछ पालो, त्यसमा हाम्रो लगभगमा 100-200 प्याकेट जति 10 ग्रामको एउटा प्याकेटको प्राइस 800 रुपियाँ पर्छ। अब त्यसमै मिटिङमा हाम्रो यो खुर्सानी जातको खुर्सानी लगाउने किसानले आफै मिटिङ गरेर ल्याउँछौँ हामी। यो सहकारी नै मार्फत हामी बिउ किनेर ल्याउँछौँ। त्यसमा अब सहकारीमा सामग्री संस्थाले मल दिन्छन्, डेपी, युरिया, पोटास, त्यो सहकारीमै उपलब्ध छ। अर्को गडौला मलको यसपालि कृषि ज्ञान केन्द्रले अलि सहयोगमा माटो परीक्षण गरिदिएछ। त्यसमा गडौला उत्पादनबाट खेती हामी धेरै दिनसम्म टिक्ने, यो विषादी नप्रयोग गर्ने बताइएको छ। तर हाम्रो सहकारीले पनि सुरु गरेका छन् गडौला पाल्ने संरचना बनाउँदैछन्। अर्को अब केही यताउता सहयोग सुविधा भयो भने हाम्रो किसान अलि राहत हुन्छ। यो हिसाबले गर्छन् हामी। अब यो 45 दिनसम्म हाम्रो साउन 1 गतेदेखि असोजको 5 गतेसम्म तरकारी रहन्छ हामीसँग। लगभग 45 दिनसम्म यो उत्पादन हामी गर्छौँ। अब प्रत्येक दिनको 1 टन प्रतिदिन हाम्रो सङ्कलन भइरहेछ। अब त्यो लमसममा 600, 500-600 टन तरकारी यो सङ्कलन केन्द्रबाट हामी बाहिर पठाउँछौँ, यो आफ्नो स्थानीयमा।
हजुरहरूले चाहिँ किसानलाई बजारीकरणको लागि यहाँको किसानहरूले उत्पादन गर्नुभएको चिज चाहिँ बिक्रीमा कसरी सहजीकरण गर्नुहुन्छ?
अब बिक्रीमा एउटै ठाउँ टिपेर एउटै ठाउँ राख्छौँ हामी, त्यसपछि व्यापारी आउँछ, त्यसपछि मूल्य अब फोन मोबाइलबाट यताउता कस्तो छ, कहाँको बिक्री कतिमा छ त्यो सोधेर हामी प्रति केजीको 5 रुपियाँ केजीको छुट दिएर 5 देखि 7 सम्म, जस्तै बजारमा अब उहाँ किलोको 50मा बिक्री भइरहेछ, त्यहाँ हामी 30मा दिने, 35मा दिने। अर्को बजारमा 70 रुपियाँ केजी बिक्री भइरहेछ, त्यहाँ हामी 50मा दिने। अब त्यो आजभोलि यो नेट र मोबाइलको सूचना भनौँ, त्यसले गर्दा अब सबै किसानलाई थाहा छ कि यत्रोमा बिक्री भइरहेछ, कोहलपुरमा बजारमा यत्रोमा छ, रानी तलाउ बजारमा यति मूल्यमा बिक्री भइरहेछन्। त्यो व्यापारीले हाम्रो थोकको हिसाबले अब ग्रेडिङ यहाँको किसान हामी गर्दैनौँ कि बरु 2 रुपियाँ सस्तोमा बेच्छौँ, तर ग्रेडिङ उहाँले आफै गर्छन्। अब जस्तै उहाँ चिचिन्डा 70 रुपियाँ केजी बिकिरहेछ, हामी यहाँ 50मा दिन्छौँ। अब त्यसको मार्जिन आफै व्यापारीले ग्रेडिङ गरेर यो 80मा बेच्छ, यो 70मा बेच्छ। अब हामी ग्रेडिङ गरेपछि त हाम्रो अरू बचेको माल, बचेको तरकारी यताउता फाल्नुपर्ने भयो। त्यही 2 रुपियाँ सस्तोमा बरु दिने र थोकमा दिने, थोकको व्यापार गर्ने यहाँको किसानको भनाइ यही।
जस्तो यहाँ चाहिँ कुन कुन ठाउँको किसानहरू हजुरहरूसँग आबद्ध हुनुहुन्छ?
अब यहाँको नेपालगञ्ज 19 र 22 र डुडुवा 4 त्यत्रो किसान। अब यो सहकारीमा 60 जना घरधुरी भनौँ, लमसममा 120 जना, 200 भनौँ, कसैको 5 जना परिवार, कसैको 10 जना, अब त्यो मिलाएर 100-150 जना सहकारीकै भइगयो। अब यो बसदेवपुर र 19 र 22 मिलाएर अब डुडुवाको 10-15वटा किसान तरकारी लिएर आउँछ बेच्न।
जस्तो यहाँको तपाईँहरूले यो जति पनि खेती किसानी गरिराख्नु भएको छ नि, यसमा तपाईँहरूले देखेको चुनौती चाहिँ के हो?
अब चुनौती हामीले के हो कि हामी अर्काको काम गर्दा आफ्नै काममा आफ्नै माटोमा सुन फलाउने हामीलाई रहर राम्रो लाग्यो।
यसमा के अरू केही समस्याहरू छ?
समस्या अब यसमा हामीलाई त अहिले देखिन्न समस्या धेरै, हामीलाई त केही समस्या छैन। बजारीकरण हाम्रो यहीँ हुन्छ अनि बिउ विषादी सबै यहीँ हामी पाउँछौँ, उपलब्ध छ। हामी समय समयमा कृषि ज्ञान केन्द्र र नगरपालिकाकी सेवा सुविधा 50% अनुदानमा दिइरहेछन्। अब यसपालि हाम्रो कृषि ज्ञान केन्द्रले भनेको छ कि गडौला पाल्ने मलको बारेमा हामी सुविधा दिने तयार छौँ। यसको बिउ किसानले यहाँको आफै उत्पादन गर्छौँ हामी। जस्तै यी यहाँ बिउको राखेका छौँ, यो बिउको चिचिन्डा योलाई बिउ बनाउँछौँ हामी। जस्तै यत्रो खेतमा 15-20 वटा छोडिदियो भने 1 केजी बिउ आउँछ। अर्कोचोटिमा बिउ बाहिरबाट किन्दैनौँ, आफ्नै खेतको बिउ आफै राख्छौँ।
त्यसपछि यसको थाहा हुन्छ हामीलाई कि यो यसपालि कति फलेर छ, अर्कोचोटि कति फल्दो रहेछ। एक कट्ठामा यो चाहिँ 12 देखि 15 कुइन्टलसम्म चिचिन्डा आउँछ। अब दुई कट्ठामा भनौँ हामी दुई कट्ठामा 28 कुइन्टल जति हामी उत्पादन गरिसकेका छौँ।
योचोटि चिचिन्डाको फलाइ चाहिँ कस्तो छ?
अब फलाइ त एकदम अब राम्रो देखिन्छ। एक कट्ठामा जस्तै अब कुनै दिन 1 कुइन्टल आउँछ, कुनै दिन 75 केजी आउँछ, कुनै दिन अब मौसमको अनुसारले जस्तै पानी परेको छैन अहिले कम आउँदो रहेछ। अब 2-4 दिन पानी परिदियो भने धेरै आउँछ। यो लाहरे बाली भन्छ। यो लाहरे बाली जति पानी परोस् त्यति उत्पादन हुन्छ आजभोलिको। अब जस्तै काउलीभन्दा हामी उत्पादन गरेका छौँ, त्यसको पनि वेट गरेका छौँ कट्ठामा कति आउँदै रहेछ। अब टमाटर कट्ठामा 12 देखि 15 कुइन्टल आउँदै रहेछ। लौका अब 12 देखि 15 कुइन्टल आउँछ। अब काउली कम आउँदो रहेछ। काउली त एक कट्ठामा 6 देखि 7-8 कुइन्टलसम्म उत्पादन हुन्छ।
कति एरियामा लाउनु भएको छ यो चिचिन्डा?
यो मैले लगाएको छु 8 कट्ठामा, चिचिन्डा मात्रै 8 कट्ठामा।
चिचिन्डा मात्रै? चिचिन्डा मात्रै?
त्यसपछि काँक्रा 2 कट्ठामा, भिन्डी 3 कट्ठामा, जम्मा हाम्रो ऊ छ अनि 17 कट्ठा।
चिचिन्डाको अहिले बजार मूल्य कस्तो छ?
बजार मूल्य अहिले 50 रुपियाँमा छ केजीको।
बिक्रीमा समस्या त छैन?
छैन, बिक्रीमा समस्या छैन।
कहाँ जान्छ यो तपाईँको उत्पादन?
यो उत्पादन अब भनौँ कि हामीसँग सङ्कलन भएको चिज रानी तलाउ, कोहलपुर, हवलदारपुर अनि फुटकर बजारी यो साइकलवालाले जस्तै भनौँ कि गाउँ गाउँमा डुलेर बेच्छन्। कसैले 2 नम्बर किन्छ, कसैले 20 केजी किन्छ, कसैले 50 केजी किन्छ, कसैले 2 कुइन्टल किनिदिन्छ ठुलो व्यापारीले। तर अब 10 केजीदेखि 2 कुइन्टलसम्म हामी रेट एउटै हो, रेट एउटै हो। अब जस्तै 50 रुपियाँ केजी नै हो।
यसको लागि चाहिँ अन्य तरकारी खेतीको तुलनामा चिचिन्डालाई रोप्न, फलाउन, स्याहार सुसार गर्न कतिको गाह्रो अथवा सजिलो लाग्यो?
यसलाई गाह्रो त अब वैशाख जेठको वैशाखको 25 गते रोप्दाखेरि सर अब घाम धुपमा त यो जस्तै भनौँ कि बाल्टीले घैँटाले पानी हाल्नु पर्यो यसमा प्रतिदिन। अब पानी हाल्दा हाल्दा अब जेठको असाढको 8 गतेसम्म बारिस हुन्छ। त्यसपछि अब पुरा 1.5 महिना हामी त्यो घैँटैबाट पानी हाल्छौँ यसमा। अब पुरा खेतमा चलाइदियो भने घाँस उम्रिन्छ, उत्पादन हुँदैन। बिचबिचमा यसलाई गोड्नु भर्नु पर्यो, घाँस निकाल्नु पर्यो। त्यसपछि यो सिसिन्डा गर्दाखेरि हामी त अब धेरै पढे लेखे मान्छे छैनौँ। हामीले अर्काको काम गर्दा दिनको दिहाडीमा 500 रुपियाँ दिन्छ। अब 500 रुपियाँ दिँदाखेरि अब उसले भन्छ इँटा बोक्नुहोस्, पानी ल्याउनुहोस्, सिमेन्टी बोक्नुहोस्। त्यो काम सोच्दाखेरि आफ्नै जग्गामा बरु हामी 5000 कट्ठामा युज लिएर ठेक्कामा वर्षको त्यो हामी खेती गर्न तयार छौँ। यसमा आवश्यकता छ यो महँगो यो डोरी जुन लगाएको छौँ नि, यो 150-200 रुपियाँ केजी छ। अब 2 कट्ठामा 35 केजी डोरी लाग्छ, 35-40 केजी। अब त्यसमा बाँस 500 रुपियाँको एउटा छ। अब एउटा बाँस काट्दाखेरि 3टा टेका आउँछ। अब 3टा टेका आउँछ, यो 2 कट्ठामा 90वटा लाग्छ। त्यो खर्च त बढी लाग्छ। त्यसमा 50,000 रुपियाँ जति खर्च लागेछ। त्यो 16 कट्ठा जग्गामा 50,000को हिसाबले खर्च लागेछ। अब यो अब आम्दानी यो अब भनौँ कि कट्ठाको 20-25 हजार, 25,000 जति राम्रो मूल्य पायो भने 25,000 जति कट्ठामा हामी कमाउँछौँ।
आम्दानी चाहिँ कति हुने देख्नुहुन्छ? ल एकछिन भन्छ।
एक कट्ठामा 56वटा बुटा हुन्छ हामी लगाएका छौँ। एक कट्ठामा 56वटा बुटा लगाएका छौँ। त्यसले 45 दिनसम्म उत्पादन दिन्छ। यो 45 दिनसम्म उत्पादन दिन्छ। अब त्यसमा फल्छ हामी 15 देखि 18 कुइन्टलसम्म
एक कट्ठामा
एक कट्ठामा। अब त्यसको खर्च हामीले हिसाब गरेका छौँ 8 देखि 10 हजारसम्म लागेको छ एउटा कट्ठाको खर्च।
एउटा कट्ठाको खर्च।
अनि 20 देखि 25 हजारसम्म हामी कमाउँछौँ एक कट्ठाबाट। त्यसैले अब चिचिन्डा, घिरौला, तोरई, भिन्डी, काँक्रा, बोडी, फर्सी सबैको छ। अब कसै कसैको जग्गा अलि 2 कट्ठा भयो भने अब चिचिन्डा मात्रै छ, कसैको 1 कट्ठा जग्गा भएको त्यो तोरै मात्रै छ, कसैको 2 कट्ठा भयो भने लौकै मात्रै छ।
अनि यो गाउँभरि नै खेती गर्दाखेरि बिक्री त्यो सबैको उत्पादन भएपछि त बिक्रीमा समस्या आउँदैन र?
गाउँभरि नै समस्या आउँछ छैन, आजसम्म आएको छैन। 10 वर्ष 15 वर्ष भइगयो सर, आएको छैन। आजदेखि 10 वर्ष पहिला बाङ्गो ट्याङ्गो फालिदिन्छन्, आज त्यो बाङ्गो ट्याङ्गो 2-4 रुपियाँमा बिक्री भइरहेको छन्। यहाँ बलौटो माटो छ, पुगेन, त्यसको चिस्यानले पुगेन।
के किन?
यो तरकारी लहरे बालीमा आकाशीभरमा खेती हुन्छ। आकाश यो तला त बोरिङ छ हाम्रो, बोरिङ त चलाइदियो भने तलाको पानीले काम गर्दैन, यो माथिबाटै परेको काम गर्छ यो। अब जस्तै यहाँ हेर्नु, यो माथिको पानी नपरेर कारणले यसमा अलि ऊ देख्यो ढुसी। अब झमझम पानी परिदियो भने यो आफै राम्रो हुन्छ। अब बरु तर पानी हालेर जरमा पानी हालेर यसको काम छैन। अर्को सिजनमा जस्तै काउली, बन्दा, खुर्सानी, टमाटर यसमा तला पानी हालेको राम्रो उत्पादन दिन्छ, तर यो लहरे बालीमा तला पानी हालेर राम्रो उत्पादन दिन्न।
पहिला यहाँको मान्छेले के गर्थे अरे?
पहिला यहाँ जङ्गलमा दाउरा काटेर बेच्थ्यो, अनि दिहाडीमा काम गर्थ्यो, इँटा मोरङ बोक्थ्यो। अनि बिस्तारै बिस्तारै 58 सालमा मैले खेती सुरु गरेँ। अनि हाम्रो देख्यो, अनि भाइले त धेरै कमाउनु भयो। अब भाइ हामी त जङ्गलमा खेती छैन। मैले भने ठिक छ तपाईँ खेती गर्नुहोस्, म तपाईँको जग्गा परेको छ यहाँ, अब उसलाई कुरा गर्छु जग्गामा धनीलाई, त्यसमा 5000 रुपियाँ 3000 रुपियाँ पहिला कट्ठा लिन्थ्यो, अहिले 5000 गरेको छ। त्यो खेती गरेको छ। त्यो दाउरा बेच्ने मान्छे हो, अहिले 5 कट्ठा तरकारी खेती गरेको छ। अब रुपैडियाबाट जान्छ चाउर ल्याउन, 2 कुइन्टल ल्याएर अब 4 कुइन्टल तरकारी बेच्यो, 8000 रुपियाँ भयो। त्यो रुपैडिया गएर चामल ल्यायो अनि खाने भइगयो। अब दाउरा बेच्थ्यो दिनको अनि 500 रुपियाँ मात्रै आउँछ, 400 रुपियाँ।
भैया नमस्कार।
पानी यसपालि
लाई खाओ, गोडिया खाओ होला। यहाँ खाओ मेरा। और ऊपर रख दो ना।